अरूको त बुढाहरूले कति सपोर्ट गर्छन्, हेल्प गर्छन् यताउता। मेरो त यो मान्छेको चर्ती कला हेर्नु न साथीहरू, यो मान्छेको चर्ती कला कस्ता रिस उठ्छ र मलाई यति त रिस उठ्दैन। मन नपरे पनि मिठै होला जस्तो छ चक्कल हेर्दाखेरि त। मेरो राजाजी, ए राजाजी, ए राजाजी, यस्तो यो बनाउँछु, ए मैले रोटी बनाउँछु, यसो क्यामेरा समातिदिनु त भनेको नखरा कति छ कति छ,
नखरा नै बढी मेरो।
रोटी पनि फुल्दैन त डाम्ना जस्तो। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई कान्छी भ्लगमा। आजको दिनको सुरुवात पनि भइसकेको छ। यो अप्रिल सप्रिल लगाएर टक्कर लगाएर मैले चाहिँ भर्खर रोल बनाएर भ्याएको थिएँ। यहाँ यति रोल छ, यो रोल भर्खर बनाएको मैले, अझ यहाँ बाफ उठ्दैछ अझ यसको त। यति रोल बनाएँ। रोल बनाउँदा हेर्नु यहाँ कति फोहोर हुन्छ। यो पुरै पहिला सफा गर, त्यसपछि फेरि बनाऊ, फेरि सफा गर, हैरान। यसैमा बनाएको हो, यस्तो फोहोर हुन्छ। यो सफा गर्दा गर्दै हैरान। अब कपडा धुन छ। हिजो साँझ पानी आएको थियो, अनि अब साँझ धोइनँ। अब खानासाना यताउता बनाउँदाखेरि अब कति धेरै कपडा धुन छ। कपडा सपडा धोएर ओरेर घाम लागेछ। घाम लागेपछि के टेन्सन, अब हुन त बाक्लो बाक्लो कपडा पनि छ, आज नसुक्न पनि सक्छ, 2 दिन लाग्ला। अब कपडा धुन पर्यो। कपडा मैले भिजाएर आएको छु अहिले। अब चाहिँ यहाँ दिउँसोको लागि खाना रेडी गर्नु पर्यो। लोबिया र आलु उमाल्न राखेको छु। यो गाजरले बोडी त मलाई मनै पर्दैन, के गर्ने, यो अब उमाल्न पर्यो। उता लोबिया र आलु पाक्दै गर्छ, अनि यता मैले चाहिँ यो प्याज स्याज काटेर रेडी गरेर राख्छु। अब गेडागुडी पनि पाक्यो, आलुलाई निकालेर अब छिल्नु पर्यो। आलु पनि एकदम तातो तातो छ, हातै पोलिसक्यो मेरो त। डढेर कालै भयो त। ए साथीहरू, यतिको भयो तरकारी। अहिले सुक्छ, रोटीसित खान ठिक्कै हुन्छ। अब यसमा चाहिँ मजाले हरियो हरियो प्याज, ए प्याज अरे धनियाँ टक्क लाएर छर्किने। मन नपरे पनि मिठै होला जस्तो छ चक्कल हेर्दाखेरि त। अब यसलाई चाहिँ बन्द गरिदिन्छु ग्यास। ल ग्यास निभाइ, है ल निभ्यो। अब यो भयो, मेरो तरकारी पनि रेडी भयो। अब यसलाई ढाकेर रोटी बनाउनु सुरु गर्नु पर्यो। फुच्चो ओइ यहाँ आउनु न, यो दुई मिनटको भिडियो बनाइदिनु। आउनु न, रोटी बनाएको कि मन मिलेन, आउनु न। तरकारी त पाक्यो, अब रोटी सुरु। होइन त बनाउने बेला पनि कस्तो यता उता खेचर खेचर गर्नुपर्छ र झ्याउ लाग्ने। के काम नआएको रोटी त।
यस्तो बनाएर खुवाउनु।
तिमी मान्छे राम्रो छौ कि, तिमीले बनाएपछि राम्रो हुन्छ का? हेर मेरो प्यारी, हेर।
यहाँ हेल्प गर्ने,
हेल्प गर्ने के गर्ने त्यो पेडा त्यो
यहाँनिर भिडियो बनाउन धेरै नबोल्नुहोस्।
रोटीको गोलो दबाइदिने हेल्प गरेर।
मैले भिडियो बनाउँछु, ए मैले रोटी बनाउँछु, यसो क्यामेरा समातिदिनु त भनेको नखरा कति छ कति छ।
नखरा नै बढी मेरो। म जस्तो मान्छेले नखरा कहिल्यै गर्दैन।
किन गर्थ्यो र बाबा नि, किन गर्थ्यो र?
मैले नखरा गर्नु र कुखुरा ब्याउनु उस्तै उस्तै हो।
कुखुरा ब्याउँछ त के रे नि,
आहा हजुर, त्यसले अन्डा पार्छ अरे।
एउटै त हो नि।
होइन हजुर, हुन त नेपालमा कुखुरा ब्याउँछ होला। अब किन भनेपछि अब मान्छे
नेपालीहरू धेरै नेपालको ऊ नगर्नु कि हजुरले, नेपालको नेपाल गरेर नि।
होइन त्यो त्यस्तो गरेको होइन का, मैले भन्न खोजेको। अब कोरिया हिँडेको मान्छे वीरगन्ज पुग्छन् अनलाइनबाट कच्छा मगाएर। महिलाहरू गर्भवती हुन्छन् नेपालमा। भैँसीले बाघ मार्छ गाँठे।
भैँसीले बाघ मारेको पहिलोचोटि सुन्नुभयो न त।
है बा, बिहा गरेको 6 महिनापछि स्वास्नी लोग्ने मान्छे भन्ने थाहा हुन्छ। कस्तो गाह्रो छ, कस्तो गाह्रो छ नेपालमा। जाडोमा गर्मी हुन्छ होला अब।
मलाई मात्र होइन कि देखाउने, यो रोटी फुल्लाएको पनि देखाउनु भनेछु। किन रिस उठाएको कि हजुर मलाई?
ओहो, रोटी फुल्लेको भन्दा तिम्रो मुख फुल्लेको प्यारो लाग्छ मलाई। अब कहाँ रिसाउने होइन, आज मङ्गलबार हो, मङ्गलबार रिसाउनु हुन्न। छोरी मान्छे रिसाउने भनेको त आइतबार मात्रै।
कति बोलेको हो यो मान्छेको चर्ती कला हेर्नु न साथीहरू, यो मान्छेको चर्ती कला कस्ता रिस उठ्छ र मलाई। यति त रिस उठ्दैन। यहाँ रोटी बनाउन लाग्छु, यो रोटी गरेको भिडियो बनाइदिनु त मलाई अप्ठ्यारो भयो भनेको।
भाग से रे भाग।
बाबा हो, हेर न गइसकेको, यस्ता त छन् मान्छे, के गर्ने। अरूको त बुढाहरूले कति सपोर्ट गर्छन्, हेल्प गर्छन् यताउता। मेरो त त्यहाँबाट हेर न, त्यहाँबाट केही होइन कि यसो केही गरिदिनु न खुच्चो भन्नुपर्छ।
होइन कि आज मलाई निद्रा नपुगेर हो कि।
निद्रा नपुगेको मान्छे सुत्छन् कि मोबाइल चलाएर बस्छन्?
अब मोबाइल नचलाउने भने त फेरि हात अपाङ्ग हुने डर छ आजभोलि।
आज रिसे रिसमा बनाएको भएर कि के हो र, रोटी पनि फुल्दैन त डाम्ना जस्तो। यता राखेको छु म त, त्यो पनि कति कालो देखिएको पनि। ए बा, अनि गाह्रो छ यार, गाह्रो छ मलाई। आज मेरो रोटी चाहिँ फुल्यो होइन, रोटी चाहिँ बनाउन नजाने जस्तो भएको छ। तर जे चिज पनि खुसीले एकदम मायासित बनायो भने चाहिँ के राम्रो हुने। यो रोटी हेरौँ है, यो रोटी हेरौँ है, यो फुल्छ कि फुल्दैन। अब यसलाई फुलाऊँ है त, फुल है फुल, बेस्ती नगर है मेरो, बदनाम नगर। बल्ल फुल्यो भनेको मानेछ, यो पनि आज्ञाकारी रहेछ यो रोटी। यति बन्यो साथीहरू रोटी। हेर्दा त खाम खाम लाग्छ होइन, तर दुईवटा भन्दा खान सक्दैन मैले। त्यही पनि घिउ लगाएर खायो भने चाहिँ खान सक्छु, नत्र सक्दैन। अब यसलाई चाहिँ राख्नु पर्यो, अहिले अहिले प्याक गरेर पठाइदिने हो। तरकारी पनि रेडी भयो, भात पनि रेडी, ए भात चाहिँ रोटी पनि रेडी भयो।
ल यहाँ बस है। अब यति भाँडा त माझिसकेको थिएँ अघि काम गर्दै त तरकारी पकाउने बेलामा। फेरि यहाँ दुइटा उयो भइहाल्यो। अझ पिठो बचे, अझ दुइटा रोटीको पिठो बचेछ। धेरै किन बनाउने भनेर बनाइन, ठिक्क बनाएको। के गर्नुभयो मेरो राजाजीले, के गर्नुभएछ त्यहाँ हेर्छु है। मलाई निद लाग्छ भनेर भिडियो नबनाइदिएको नि। ओ मेरो राजाजी, ए राजाजी, ए राजाजी, यस्तो छ राजाजी। आज मलाई निद लाग्छ अरे मेरो राजाजी। ए भगवान्, हेर न, हेर न भागेको कस्तो। के आपत हो है साथीहरू, यस्तो भाग्ने हेर त, कुरुक्क लुरुक्क लाएर यसो गर्दै भाग्ने के अझ। नि मजाले सिरक ओढेर मोबाइल हेरेर बसेको। केही छैन। अब कति बजिसक्यो, यसमा त टाइमै ठिक छैन कि फेरि। 2:12 भइसकेछ। अब कपडा धुनु त्यसै छ। आज फेरि कपडा धुनु नि भ्याइन्छ कि? अब घाम लागेछ भनेको त घाम पनि हरायो, त्यसरी घाम पनि छैन कि यहाँबाट नदेखिएको कि कसो हो। अब कपडा धुने कतिखेर होला थाहा छैन। ल साथीहरू, आजलाई यति नै। हजुरहरूलाई आज भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला नेक्स्ट भिडियोमा। भिडियो लामो हुन्छ, त्यही भएर मैले सबै नदेखाएको नगरेको कि। अब हजुरहरूले अब बिहानदेखि बेलुकासम्मको देखाउनु भन्नुहुन्छ भने देखाउँछु। भिडियो लामो भए पनि होइन भने अब छोटो छोटो भिडियो ठिक हुन्छ।